विष्णु गुरूङ सुमधुर साँझका प्रमुख अतिथि प्रेम मगरज्यू, उहाँ एउटा आध्यात्मिक मात्रै होइन, आध्यात्मिक दर्शन हुनुहुन्छ। तीन चार पटक उहाँसित कार्यक्रममा सहभागी हुने अवसर जुर्यो। उहाँ सबैको दर्शन हुनुहुन्छ र विशेष अतिथिज्यूहरूमा म सबै आदरणीय व्यक्तित्वहरूमा एकैपटक सम्बोधन गर्दछु। साहित्यकार, सङ्गीतकार, गीतकार, अब आध्यात्मिक भजन मण्डलका सम्पूर्ण अग्रज आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन गर्दछु। यो विष्णु गुरूङ सुमधुर साँझमा आफ्नो अमूल्य समयलाई व्यवस्था गरी सबैले आफ्नो क्षेत्रबाट श्रवण गरिदिनु भएर समय दिनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै वाद्यवादनमा मादलतर्फ, तबलातर्फ, गिटारतर्फ र हार्मोनियम त स्वयं विष्णु गुरुङजीले बजाइरहनु भएको छ, उहाँहरूलाई पनि हार्दिक हार्दिक आभार व्यक्त गर्छु। र त्यस्तै हाम्रा सुख शान्ति मिडियाका महाप्रबन्धक दामोदर ढकाल पनि, उहाँ पनि व्यक्ति होइन, यो कार्यक्रमको एउटा दर्शन हो र उहाँलाई पनि धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछु। क्यामेरातर्फका विश्व ढकाल, यो हामीले यहाँ जति कार्यक्रम गरेका छौँ लेखेर गएर हामीले सबै हेर्न सक्छौँ, घरमा गएर यो सबै उहाँले गराउनुहुन्छ। उहाँको लागि पनि जोरदार ताली। हाम्रा प्रमुख अतिथि प्रेम मगरज्यूलाई पनि जोरदार ताली। अब म आज जुन गायन गर्नुभयो हाम्रा विष्णु गुरूङ सरले, उहाँका जतिवटा गीत छन् ती सबै शब्द शब्दले मन छुने छन्, विरहका छन्, देशभक्तिका शब्द शब्दले बोकेका छन्। र उहाँ फेरि यो गीत मात्रै गाउने मात्रै होइन हुनुहुन्थेछ, उहाँ कृतिकार पनि हुनुहुन्थेछ। उहाँले पुस्तक पनि प्रकाशित गर्नुभएको रहेछ र उहाँले जुन चाहिँ अफगानिस्तानमा बसेर आफूले चाहिँ रचना गरेका, त्यहाँ बसेर चाहिँ परिकल्पना गरेका जस्ता गीतहरू धेरै गीत गाएर चाहिँ हामीलाई भाव विह्वल पारिदिनु भयो। र यो सङ्गीत भनेको मैले पाएसम्म के हो त भन्दाखेरि ताल, धुन, लय, यो तिन थरी ट्याक्क मिलेपछि सङ्गीत। हामी सबैजना धुनका आवाजका त सबैजना ज्ञाता छौँ, अनि शब्द सिर्जनाका पनि हामी सबै ज्ञाता छौँ, तर यो ताल धुन लयमा चाहिँ विष्णु सर हाम्रा दर्शनै हुनुहुन्छ सबैजना। र उहाँले आज एउटा यो विष्णु गुरूङ सुमधुर साँझमा आफ्ना प्रस्तुतिले सबैको मन जित्न सफल हुनुभएको छ र सुख शान्ति मिडियाले एउटा यो हलबाट आज एउटा नयाँ इतिहासको सुरुवात गरेको छ, इतिहास रचेको छ। म अर्को कुरो पनि भन्छु, हामी जति यहाँ सबै प्रतिनिधिमूलक छौँ, जतिजना उपस्थिति छौँ प्रतिनिधिमूलक छौँ सबै। र मैले अहिले भर्खर भने धुन, आवाज, शब्द हामी कोर्छौँ, गाउँछौँ, सबै थाहा छ हामीलाई। तर यो ताल धुन लय यो पनि हामीले मिलाउनै पर्छ। किन अहिलेको समय भनेको अलिकति योग्य नभइकन कसैले पनि सुन्दैन र पढ्न त पढै जाओ, सुन्नै छोडिसक्यो। र त्यसको लागि सबै हामीले सिक्नुपर्छ। हामीसित यस्ता विज्ञ ज्ञाता चाहिँ विष्णु गुरुङ हुनुहुन्छ। हप्ताको एक दिन हामीले 1 घन्टा मात्रै यही हलमा बसेर चाहिँ उहाँलाई अनुरोध गरेर अलिकति सरगम सिकाउँ भनेदेखि हाम्रो बेग्लै हुन्छ। म यसमा चाहिँ विष्णु गुरुङ सरलाई पनि यसमा आफू एउटा प्रशिक्षक भएर यसो प्रशिक्षण दिन अनुरोध गर्छु। र अनि उपस्थित हाम्रा बहिनीहरू, भाइहरू, दाजुहरू जो जो हुनुहुन्छ, इच्छुकहरूले बसेर चाहिँ यो सरगमको अलिकति अब प्रशिक्षण उहाँले दिएको चाहिँ अलिकति सरगम तपाईँहरूले पनि सिक्नुहोस्। त्यो मौका पाउनु भने तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, यहाँ कलाकार हुनुहुन्छ सबै, मलाई थाहा छ। तर यो ताल धुन लय चाहिँ मिलेन। यो आज सबैमा धेरै समयमा मैले आज मिलेको पाएको छु ताल धुन लय। र यसको लागि मैले आज धेरै पछाडि फेरि सभापति बस्ने अवसर पाएको छु। म पनि अब अलिअलि सङ्गीत सिक्छु भनिरहेको छु, सङ्गीत सिकेको छु भनेर आफूलाई गर्व गरेर खुसी भइरहेको छु। गर्नु त म बुढो मान्छेले अब सिक्नु गएर नल गोडेर फल लाग्छ, तैपनि म खुसी भएको छु। म खुसी हुनु पनि ठुलो कुरो हो नि मेरो लागि। र यहाँहरूलाई यो अमूल्य आफ्नो समय दिएर यी धेरै एउटा ऐतिहासिक कार्यक्रमको चाहिँ अब यो सबै हामी दर्शक बनेर र अब प्रमुख अतिथि बनेर, विशेष अतिथि बनेर श्रवण गरिदियौँ र यो कार्यक्रम सफल र यो ऐतिहासिक बनाउन हामी सबैको सहयोग साथ मिलेको छ। सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सुख शान्ति मिडियाप्रति हार्दिक आभार फेरि प्रकट गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।